मेरो नाम चाहिँ मुकुन्द श्रेष्ठ। म फार्म रोभर नेपाल एग्रिकल्चर मेसिनरी सम्बन्धी व्यवसाय गर्ने व्यवसायी। हामीले चाहिँ यो 2 वर्ष अगाडिदेखि नेपालमा यो मेसिनलाई ल्याएर हामीले गत वर्षसम्म यसलाई परीक्षणकै रूपमा हामीले यसलाई काम गरिराखेका थियौँ र यो वर्ष चाहिँ व्यावसायिक रूपमा, कमर्सियल रूपमा पनि हामीले यसलाई बिक्री वितरणमा ल्याइसकेका छौँ र त्यही बिक्री वितरणकै तपाईँको काम को चाहिँ तपाईँको सिलसिलामा यो मृगौलिया, मोरङ मृगौलिया गोठगाउँमा चाहिँ हामीले यो मेसिनलाई यहाँ लिएर आएर अहिले हामीले यहाँ प्रदर्शनी गर्दैछौँ। यो मेसिनको बारेमा तपाईँहरूलाई अलिकति जानकारी गराउनु पर्दाखेरि चाहिँ यो मेसिन भियतनाममा बनेको हो। यो भियतनामको भानलाङ कम्पनीको चाहिँ तपाईँको यो म्यानुफ्याक्चर मेसिन हो। यो मेसिन चाहिँ तपाईँको यो अहिले हामीले यो मेसिनलाई करिब करिब 2 लाख जति हामीले यसको प्राइसमा हामीले अहिले नेपाली मार्केटमा ल्याइराखेका छौँ। यसले चाहिँ तपाईँको यो जस्ट मान्छेले लाइन कन्ट्रोल गर्ने हो। यसले यो हुन्छ, यसले लाइन कन्ट्रोल गर्ने, यो अटोमेटिकै हो सबै होइन, यो म्यानुअल अटोमेटिक मेसिन। यो चाहिँ तपाईँको चक्का हो। यो तपाईँले देख्नुहुन्छ, यसले आफै अटोमेटिकली यसले चाहिँ तपाईँको यो मेसिनलाई अगाडि बढाउने काम गर्छ र यो 6 लाइन रोप्छ यसले। 6 लाइन भनेको 1 2 3 4 5 6, 6 लाइनमा चाहिँ यसले यो तपाईँको प्लान्टिङ गर्छ। 6 रो भन्छ यसलाई, 6 रो राइस ट्रान्सप्लान्टर भन्छ। त्यस पछाडि यो चाहिँ तपाईँको यसमा यो मेसिनको साइज चाहिँ तपाईँको 20 बाई 20, रोमा 20, ट्री टु ट्री 20, त्यो साइजमा चाहिँ यो प्लान्टिङ गर्छ। यो चाहिँ अहिले जो नेपालमा जो ठुलो कम्पनी, ठुलो मेसिनहरू छ, त्यो मेसिनहरूले चाहिँ तपाईँको 28 बाई 16मा रोप्छ। त्यसको तपाईँको रेसियो क्यालकुलेसन गर्दाखेरि चाहिँ एउटै रेसियोमा 20 इन्टु 20 र 16 इन्टु 28को रेसियोमा रोप्दाखेरि यो रेसियो चाहिँ एउटै हुन्छ। त्यो हुँदाखेरि खेतमा जति रोप्नुपर्ने हो त्यति नै यसले प्लान्टिङ गर्छ। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो पेट्रोल इन्जिन हो। यो तपाईँको यसमा चाहिँ यो एक आधी लिटरको पेट्रोल जान्छ। आधी लिटर पेट्रोलमा चाहिँ तपाईँको यो 1.6 एचपीको यो ब्रस कटरको इन्जिन हो। ब्रस कटरको इन्जिनमा चाहिँ यसमा तपाईँको यो 4 स्ट्रोक हो। यसले चाहिँ एक घन्टामा त्यो तपाईँको आधी लिटर अथवा 2 घन्टामा 1 लिटर पेट्रोल कन्ज्युम गर्छ। यो सबै कुरा चाहिँ तपाईँ एकदमै सजिलो छ। यो कुनै पनि तपाईँको त्यस्तो टुट्ने फुट्ने बिग्रिने खासै छैन। यो तपाईँको हाम्रो मोटरसाइकलकै पार्ट्सहरू हो। यो ब्रस कटरको इन्जिन हो होइन। यो चाहिँ तपाईँको यसले चाहिँ तपाईँको यो फिङ्गर भन्छ यसलाई, फिङ्गरले तपाईँको चाहिँ यो प्लान्टिङ गर्ने हो। फिङ्गरको सानो एउटा अगाडिको एउटा प्लास्टिकको सानो भाँचिने सम्भावना हुन्छ यदि ढुङ्गामा पऱ्यो भने, नभए भाँचिँदैन त्यो, र त्यो खिने सम्भावना पनि हुन्छ। त्यो हो भने त्यसलाई सजिलैसँग सस्तोमा चाहिँ हामीले त्यसलाई चेन्ज गर्न सकिन्छ। र अरू एकदमै तपाईँको सजिलो, सस्तो र यो भरपर्दो मेसिन चाहिँ हामीले नेपाली बजारमा, नेपाली मार्केटमा ल्याइसकेका छौँ। यसले तपाईँको यो यसको यो चाहिँ तपाईँको हिँड्ने गति अनुसारले चाहिँ हामीले ठुलो चक्लाबन्दी एरियामा एउटै चक्ला चाहिँ तपाईँको 10 बिघा के अरे तपाईँ 1 बिघाको छ भने अथवा चाहिँ तपाईँको 10 कट्ठावाला चक्लाहरू छ भने चाहिँ यसले 1 घन्टामा 10 कट्ठा रोप्ने यसको चाहिँ वर्किङ क्यापेसिटी हुन्छ। त्यति त नरोप्ला, यसले कम्तीमा पनि 7 कट्ठा चाहिँ यसले रोप्छ होइन। तर यो अब हाम्रो अलिक सानो सानो कट्ठामा चाहिँ हाम्रो यसले फर्काउँदाखेरि अलिकति टाइम लिने हुँदाखेरि यसलाई चाहिँ हामीले त्यो रेसियोमा हेर्दाखेरि चाहिँ यो सानसानोमा चाहिँ तपाईँको त्यही 6 कट्ठा जति 1 घन्टामा रोप्ने यसको चाहिँ क्यापेसिटी हुन्छ। मोटामोटी मैले यही जानकारी गराएँ।